नमस्कार अनि स्वागत गर्न चाहन्छु नेपाल आजमा। नेपाल आजमा आज हामी कुराकानी गर्न गइरहेका छौँ साध्य बहादुर भण्डारी। उहाँ जनमोर्चा नेपालका पूर्व अध्यक्ष हुनुहुन्छ, हाल नेकपाका नेता हुनुहुन्छ। उहाँ एक सटिक विश्लेषक पनि हुनुहुन्छ। समसामयिक विषयमा उहाँका टिप्पणीहरू बारेमा यहाँहरूले विभिन्न च्यानल मार्फत हेर्दै आउनुभएको छ। आज हामी उहाँसँग पछिल्लो समसामयिक विषयका वस्तुमा कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
समसामयिक विषयमा कुराकानी गर्नुपर्दा नेकपाबाटै कुराकानी सुरु गरौँ।
हजुर,
नेकपामा 5 जना नेताहरूलाई जब यो अस्ति प्रचण्डको अध्यक्षतामा बसेको बैठकले नेताका विषयमा टीका टिप्पणी नगर्ने भनेर निर्णय गरे पश्चात 5 जना नेतालाई कारवाही गर्ने भन्ने खालको एउटा चर्चा चलेको छ। यो विषयमा समाचार आइरहेको छ, भीम रावलदेखिका नेताहरूलाई कारवाही गर्ने भन्ने कुरा आएको छ। के हो यो?
हामीले अब अनुशासनलाई कसरी हेर्ने भन्ने विषय मार्क्सवाद लेनिनवादको एउटा महत्त्वपूर्ण पक्ष भनेको पार्टी अनुशासन हो, हैन। अब पार्टी अनुशासनलाई तपाईको एउटा चाहिँ तपाईको सापेक्ष ढङ्गले हामीले हेर्नुपर्छ। अब त्यो के हो भन्नुहुन्छ भने जब राष्ट्रिय सरकारका विषयहरूमा चाहिँ हाम्रो जस्तो पार्टी जो लोकतन्त्रमा हुर्किरहेको छ, हैन, त्यसले चाहिँ तपाईको आम जनताको सार्वजनिक सरोकारको विषय र चाहिँ तपाईको नेतृत्वले गरेका तत्कालीन निर्णयहरूले राष्ट्रलाई पार्ने गम्भीर असरहरूको बारेमा तत्कालै पार्टी कार्यकर्ताहरूले त्यसको चाहिँ नि तपाईको आफ्ना भिजनहरू, आफ्ना विचारहरू दिन चाहिँ तपाईको चाहिँ नि दिन पाउँछन् र त्यसरी दिँदाखेरि उनीहरूले आफ्नो सम्बन्धित कमिटीलाई, आफू भएको कमिटीलाई जानकारी दिएर दिने प्रचलनहरू हुन्छन्। अब जहाँसम्म त्योदेखि बाहेक, हैन, अरू चाहिँ तपाईको अब सामान्य अवस्थामा पार्टीको अनुशासन चाहिँ पालना गर्नुपर्छ र त्यो पार्टीको अनुशासन पालना गर्दाखेरि नेतृत्वको आचरणदेखि लिएर, हैन, चाहिँ आफ्ना भिन्न विचारहरूलाई संस्थागत रूपमा आफ्ना पार्टीभित्र, आफ्नो कमिटीभित्र राख्ने र कमिटीभित्रबाट राखिसकेपछि त्यसलाई अझ विस्तार गर्न मन लाग्यो भने अझ त्योभन्दा माथिल्लो कमिटीमा, सेन्ट्रल कमिटीमा, सेन्ट्रल कमिटीभन्दा अझ माथि लान लाग्यो अथवा राष्ट्रिय सम्मेलनमा लान पायो भनेदेखि, लान इच्छा भयो भने, हैन, त्यसलाई चाहिँ तपाईँको विचारको स्वतन्त्रता र काम कारबाहीमा एकरूपतामा कमिटमेन्ट गरेर त्यसमा प्रतिबद्ध भएर लान पाउने यो सार्वभौम अधिकारभित्रको कुरा हो। अब जहाँसम्म अहिले चाहिँ तपाईँको 5 जना नेता कार्यकर्ताहरूलाई कारबाहीको दायरामा ल्याउने भन्ने चर्चा तपाईँले सुनाउनु भयो, मैले यो पहिलोपटक सुनिरहेको छु, हैन।
ए हजुर, समाचारै सार्वजनिक भएको छ।
अब मलाई चाहिँ त्यस्तो खालको जानकारी छैन, एक। दोस्रो कुरो त्यो समाचारै आएको भए पनि त्यो सत्यताको आधारमा छ भन्ने मलाई लाग्दैन।
त्यसो हुँदा त्यो हुने सम्भावना रहेन।
अब छैन, मलाई त्यस्तो त लाग्दैन।
यहाँ जनमोर्चा नेपालमा रहँदाखेरि विभिन्न विषयवस्तुबारेमा सटिक विश्लेषण गर्नुहुन्थ्यो। अब नेकपाभित्र रहँदाखेरि आजको दिनमा यहाँले नेकपालाई कस्तो पार्टीको रूपमा विश्लेषण गर्नुहुन्छ?
होइन, हाम्रो चाहिँ नि पार्टी एकता गर्दाखेरिकै हामीले नर्म्सहरू छन्, होइन। अहिले तपाईँको चाहिँ नि नेपालको यो जुन परिस्थिति छ आजको ठिक ठिक परिस्थिति, खास गरेर संविधान जारी भइसकेपछि नेपालको तिनवटा मुद्दा चाहिँ हामीले पुरा गर्नुपर्ने। नेपाललाई चाहिँ तपाईँको एउटा पुँजीवादी ढङ्गले नै यो चाहिँ समानताको आधारमा समाजवादी दिशातिर लिएर जानको लागि पहिलो कुरो त पुँजीवादी क्रान्ति पुरा हुनु पर्यो। पुँजीवादी तपाईँको उत्पादन प्रणालीमा, उत्पादन वितरण प्रणालीमा र उत्पादनका साधनमाथि जनताको अधिकारको विषयमा सबै गर्दाखेरि हामीले तिनवटा कुरामा महत्त्वको साथ उठाएका छौँ। खास गरेर यो जनमोर्चाले विगतमा पनि उठाएको मुद्दा हो र यो पार्टीमा नि हामीले उठाइरहेको र यो पार्टीमा ती मुद्दाहरू उठाउने सहमत भएर नै हामी पार्टी एकता पनि गरेका हौँ। एउटा त के हो भन्दाखेरि नेपाल एउटा विशिष्ट चरणमा छ अहिले। त्यो विशिष्ट चरण भनेको के हो त भन्दाखेरि 2007 सालभन्दा पहिलादेखि नै यो चाहिँ सङ्क्रमण कालबाट गुज्रिँदै आयो र हाम्रो दक्षिणी छिमेकीले कहिल्यै पनि चाहिँ नेपाललाई चाहिँ तपाईँको एउटा समुन्नत मुलुकको रूपमा लिएर जान सक्ने एउटा सम्भावनाको बारेमा उसले चाहिँ भर्थे गर्ने, सहयोग गर्ने कुरा भएन कि बरु चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ यहाँ अवरोधहरू सिडा गर्ने कामहरू पनि तल्लीन रहेको हामीले महसुस गऱ्यौँ।
हजुर।
त्यो महसुस गरिसकेपछि अब 2007 सालकै हामीले चाहिँ कुरा गर्ने हो भने 1950 को सन्धिको कुरा गर्ने हो भनेदेखि अब त्यसको सबै संयोजन जवाहरलाल नेहरूले गर्नुभएको थियो हैन। हालाकि उहाँहरूको चाहिँ भिजन के थियो भने नेपाल जस्तो मुलुकलाई चाहिँ एउटा चाहिँ बफर स्टेटको रूपमा हेर्ने र नेपाली जातिहरूको चाहिँ एउटा स्वायत्तता प्राप्त भएको मुलुकको रूपमा मात्र हेर्ने, यसलाई स्वतन्त्र सार्वभौम र स्वाधीन मुलुकको रूपमा नहेर्ने उनको दृष्टिकोण थियो। त्यो दृष्टिकोण हुँदाहुँदै पनि नेपालले आफ्नो स्वाधीनताको लडाइँमा आफ्ना अग्रणी भूमिकाहरू खेल्नुपर्ने एउटा स्थितिमा चाहिँ त्यतिखेर चाहिँ तपाईँको जवाहरलाल नेहरूले चार पाँचवटा कुरामा चाहिँ ध्यान केन्द्रित गरेर नेपाललाई एउटा संरक्षित मुलुकमा लिएर जानको लागि अथवा भारतीयकरण गर्नको लागि धेरै प्रयत्न गरे। त्यसको परिणाम के भयो त भन्दाखेरि जस्तो जवाहरलाल नेहरू नभइकन नेपालको क्याबिनेटको बैठक बस्दैन थियो। क्याबिनेटमा व्यक्तिहरू थपिँदाखेरि जवाहरलाल नेहरूको अग्रिम स्वीकृति चाहिन्थ्यो। मन्त्री परिषद विस्तार हुँदाखेरि भने मन्त्री परिषदका बैठकमा चन्द्रेश्वर प्रसाद नारायण सिंह तत्कालीन अवस्थामा हैन तपाईँको चाहिँ सिपिएन सिन्हा भन्ने चाहिँ मन्त्री परिषदको बैठकमा बस्थे उनी, क्याबिनेटको बैठकहरूमा उनी बस्थे र भारतका एजेन्डाहरूलाई त्यहाँबाट स्वीकार गर्न बाध्य बनाउँथे। भने अर्को चाहिँ राजदरबार पनि भारतीय सिकन्जाभित्र त्यसको सिक्रीभित्र परेको थियो। राजदरबारको चाहिँ मुख्य सचिव चाहिँ तत्कालीन अवस्थामा गोविन्द नारायण सिंह भन्ने बिहार प्रान्तको गृह सचिवलाई नेपालको चाहिँ राजाको मुख्य सचिवको रूपमा यहाँ भित्र्याइएको थियो। यो खालको राजनैतिक रूपमा यस्तो परिबन्धभित्र नेपाललाई पारिएको थियो र सेनालाई सञ्चालन गर्नको लागि पनि सैनिक मिसन खडा गरियो नेपालमा भारतीयहरूको। त्यसले चाहिँ तपाईँको नेपाली सेनालाई पजनी गर्ने र चाहिँ बर्खास्त गर्दै लिएर गएर 25,500 भन्दा बढी सेना थियो त्यतिखेर, पजनी गर्दै त्यसलाई 6,000मा झारिसकेको थियो।
हजुर,
र पछिल्लो कार्यकालमा त भारतीय नागरिकहरूलाई पनि नेपाली सेनामा भर्ती गर्ने सिलसिला पनि सुरुवात भएको थियो। एउटा यस्तो खालको थियो भने अर्कोतिर चाहिँ तपाईँको सैनिक मिसनले नेपालको तराई क्षेत्रमा चाहिँ तपाईँको गडबडी भएको खण्डमा 30 किलोमिटरभित्र भारतीय सेना प्रवेश गर्न पाउने, तपाईँ हामीलाई थाहा छ कि पश्चिमको भीमदत्त पन्तलाई चाहिँ दमन गर्नको लागि भारतीय सेना नेपालभित्र प्रवेश गरेको थियो। अब चाहिँ तपाईँको चाहिँ नेपाल र चीनको बिचमा जो तिब्बती सेना, तिब्बती सिमानाहरू छन् त्यसमा भारतीय फौजहरू राख्ने, भारतीय टुकडीहरू राख्ने र उनीहरूको कमान्डमा बस्ने र नेपालमा चाहिँ लजिस्टिक सहयोग अथवा चाहिँ तपाईँको चाहिँ सेनालाई चाहिँ तालिम दिनुपर्ने हुन्छ, तालिमको व्यवस्था सबै भारतीय सेनाले गर्ने, भारतीयहरूले गर्ने। त्यसपछि हात हतियारको चाहिँ आवश्यकता हुन्छ, त्यो सबै उसैले आपूर्ति गर्ने, गोला बारुदको उसैले आपूर्ति गर्ने र त्यति मात्रै नभइकन प्रत्येक सैनिक चौकीभित्र पसेर के कति गोला बारुद हात हतियार छन् भन्ने कुराको चेक जाँच पनि उसैले गर्न पाउने आदि इत्यादि व्यवस्थाहरू गरिएको थियो। यो भनेको नेपाल चाहिँ एउटा स्वतन्त्र सार्वभौम मुलुक होइन, भारतको एउटा टुकडीको रूपमा यो चाहिँ भारतको एउटा प्रान्तको रूपमा यसलाई हेरिएको थियो। जवाहरलाल नेहरूले त्यो स्तरमा नेपाललाई गिराएका थिए त्यतिखेरको कन्डिसनमा।
त्यति बेलाको कन्डिसन। हजुर
तर यसको विरुद्ध जनमत तयारी गर्ने काम चाहिँ कमरेड पुष्पलालले गर्नुभयो, जो चाहिँ दिल्ली सम्झौताको विरोधबाट यो काम सुरुवात भयो।
हजुर,
र पछि चाहिँ नि नेपाल चाहिँ तपाईँको सार्वभौम स्वतन्त्र मुलुकमा अगाडि बढ्नको लागि दिल्ली सम्झौताका सबै परिपाटीहरूलाई अन्त्य गर्दै लिएर गएर 2026 सालमा सैनिक मिसनलाई पनि नेपालबाट फिर्ता गर्ने कामहरू भए र चाहिँ तपाईँको उत्तरी चेकपोस्ट नाकाहरूमा जति भारतीयहरू सेनाहरू थिए तिनीहरूलाई पनि फिर्ता गर्ने कामहरू भए। अब यो तत्कालीन अवस्थाको परिवेश थियो। अहिले हामी ठ्याक्कै त्यस्तै त होइन, त्यस्तै खालको परिवेशभित्र अहिले हामी प्रवेश गरेका छौँ।
त्यो भनेको कस्तो?
त्यो भनेको 2062 सालको दिल्ली सम्झौता जो भयो, 12 बुँदे सम्झौता भनिन्छ, त्यो एक प्रकारको त्यतिखेर गर्न खोजेको भारतीय संस्थापन पक्षले गर्न खोजेको दिल्ली सम्झौता नै होस्।
हजुर
अब यसको सम्पूर्ण परियोजना निर्माण गर्ने काम चाहिँ प्रणब मुखर्जीले गरेका थिए। तत्कालीन अवस्थामा उनी रक्षा मन्त्री थिए र चाहिँ तपाईँको त्यसको चाहिँ संयोजन गर्नेदेखि लिएर सबै कुरा उनले गरेको कुरा त्यो अल जजिरालाई दिएको अन्तर्वार्तामा चाहिँ यो कुरा सबै प्रकट गरेका छन्। र पछिल्लो कार्यकालमा नेपालको युद्ध सञ्चालन गर्ने काममा भारतीय जासुसी संस्था रको महत्त्वपूर्ण भूमिका थियो भन्ने कुरा पनि तपाईँको चाहिँ नि सुधीर शर्माले चाहिँ तपाईँको नेपालमा चाहिँ नि लेखेको एउटा किताब छ नि प्रयोगशाला भन्ने, त्यसमा नि धेरै कुराहरू प्रकट भएका हामी देख्छौँ।
प्रयोगशाला।
र अब त्यसले गर्दाखेरि चाहिँ नि अब नेपाललाई चाहिँ एउटा स्वतन्त्र सार्वभौम मुलुकको रूपमा रहन नदिनको लागि चाहिँ बफर स्टेटबाट पनि अगाडि बढेर नेपाललाई भारतमै गाभ्नुपर्छ भन्ने अभियान चाहिँ इन्दिरा गान्धीले सुरुवात गरेकी हुन्। 1966 को पहिलो क्याबिनेट बैठकमै उनले चाहिँ नि बाबाको चाहिँ नि म तिनवटा जुन भिजन थियो त्यसलाई म सच्याएर अगाडि बढ्छु भनेर उनले भनिन्। र चाहिँ अब हिमाली राज्यहरूले, हिमाली राज्य भन्छन् उनीहरूले, नेपाल, भुटान र सिक्किम तिनटालाई चाहिँ भारतमा गाभ्नुपर्छ, कश्मीर भारतमा गाभि नै सकिएको छ भने अब यी तिनटा बाँकी रहेको राज्यलाई भारतमा गाभ्नुपर्छ भन्ने कुरा उनले व्यक्त गरिन् त्यसमा। र त्यो चाहिँ जेपी क्रस भन्ने तत्कालीन अवस्थामा सुरक्षा प्रमुखको रूपमा इन्दिरा गान्धीको रहेकी थिइन्। अहिले पोखरामा बस्नुहुन्छ क्यारे, बितिसक्नु भएको छैन उहाँ, बुझ्नु भएन के, उहाँले लेखेको पुस्तकमा नि त्यो कुरा हेर्न पाइन्छ।
हजुर।
पिएन धर चाहिँ लाओसको भारतीय चाहिँ राजदूत भएर लाओसमा पनि जानुभएको थियो, उहाँले लेखेको पुस्तकमा नै त्यो कुरा चाहिँ नि व्यक्त भएको हामी देख्छौँ। अब पछिल्लो कार्यकालमा 2000मा आएर त तपाईँको चाहिँ नि त्यहाँको चाहिँ नि अब बीजेपीको नेता होइन, तत्कालीन अवस्थाको चाहिँ नि तपाईँको के अरे चाहिँ नि बीजेपी को वरिष्ठ उपाध्यक्षले त नेपाललाई भारतमै गाभ्नुपर्छ भन्ने पनि अभिव्यक्ति दिएका छन्। र पछिल्लो चरणमा चाहिँ कीर्ति आजादहरू लगायतका व्यक्तिहरूले होइन तराईलाई गाभेर भारतमा गाभ्ने भन्ने कुराहरू पनि आइ नै रहेका छन्। तर चाहिँ त्यो सुरुवात गरिसकेपछि उनले 1975मा जब चाहिँ नि तपाईँको पहिला त 1971मा पाकिस्तानलाई टुक्र्याउने काम भयो, पाकिस्तान टुक्रिएपछि अनि भारतीय दबदबा बढेर गयो र तत्कालै सिक्किमलाई भारतमा गाभ्ने कामहरू भए। 1975मा सिक्किमलाई भारतमा गाभिसकेपछि सिक्किमलाई भारतमा गाभ्ने रको जुन व्यक्तिहरू थिए नेपालको तराईलाई टुक्र्याएर भारतमा गाभ्नको लागि यहाँ गतिविधि सुरुवात गर्नको लागि आएको कुरा, तैनात भएको कुरा होइन, भर्खर बजारमा तपाईँ पाउनुहुन्छ मिसन र भन्ने पुस्तक होइन, तपाईँको चाहिँ नि त्यो मिसन र भन्ने पुस्तकले पनि पुस्तकको 263 नम्बर पेजमा व्यक्त भएको छ। अथवा चाहिँ त्यो चाहिँ तपाईँको वरिष्ठ उपाध्यक्ष केआर मल्कानी जुन चाहिँ तपाईँको चाहिँ जसले नेपालको 2000मा इन्टरभ्यू दिएर भारतमा गाभ्नुपर्छ भनेर भनेका छन्, त्यसैको एउटा निरन्तरता र सिलसिलाको रूपमा चाहिँ त्यसलाई हामीले हेर्न सक्छौँ। र चाहिँ तपाईँको चाहिँ रले त्यसरी कुरा गरिसकेपछि अनि तर 1977मा जब चाहिँ नि भारतमा सङ्कटकाल लागू भयो, लागू भएको अवस्थामा बीपी कोइराला भारतमा निर्वासित जीवन बिताइरहेका थिए। बीपी कोइरालालाई बोलाएर तत्कालीन अवस्थामा चाहिँ खास गरेर इन्दिरा गान्धीले उनीहरू तँतमम नै गर्थे र इन्दिरा गान्धीले अहिले तैँले चाहिँ नि तपाईँको दुईटा कुरामा सहमति गरिस् भने अथवा नेपालको परराष्ट्र सम्बन्धको नीति र सुरक्षा सम्बन्धी नीति भारतको हातमा सुम्पिन त तयार छस् भने तँलाई फेरि नेपालमा प्रधानमन्त्रीको लागि पुनर्स्थापना गर्न म तयार छु भनेर चाहिँ भनेकी थिइन्। र बीपी कोइरालाले त्यो कुराको इन्कार गरिसकेपछि पछिल्लो कार्यकालमा उनलाई चाहिँ नि प्लेन अपहरणको मुद्दादेखि लिएर होइन तपाईँको चाहिँ नि मृत्युदण्ड दिनेसम्मका चाहिँ नि निर्णयमा इन्दिरा गान्धी पुगेको देखिन्छ होइन। उनलाई चाहिँ तपाईँको चाहिँ नि मोती झिलमा लगेर मार्नेसम्म योजना तत्कालीन अवस्थामा बनाएको देखिन्छ।
तर यी सबै पार्टभित्र चाहिँ
अब त्यो प्रस्ताव जब बीपी कोइरालाले नमानेर नेपाल फर्के बीपी होइन, र बीपीको अर्को पनि एउटा महत्त्वपूर्ण काम थियो, त्यो काम के थियो त भन्दाखेरि 2016 सालमा बीपी प्रधानमन्त्री भएको बेलामा जवाहरलाल नेहरूले नेपालमा चाहिँ सैनिक परिचालन गर्न चाहन्थे, हैन, नेपालको सिङ्गो सुरक्षा आफ्नो हातमा लिन चाहन्थे। जसरी सिक्किमको र भुटानको सुरक्षा भारतको हातमा गयो, त्यस्तै नेपालको पनि सुरक्षा गर्न चाहन्थे। सुरक्षा चाहिँ तपाईँको भारतले गर्ने र सम्भाव्य चिनिया युद्धबाट हैन चाहिँ तपाईँको लाभ लिने उनको परियोजना थियो। तत्कालीन अवस्थामा बीपी कोइरालाले त्यो कुरा मानेनन्। यी कैयौँ घटनाक्रमहरू छन्। र 1 अप्रेल 1990 मा फेरि बीपी कोइरालाले राखेको त्यो प्रस्ताव चाहिँ राजा वीरेन्द्रले ल्याएर राखेको हामी देख्छौँ।
हजुर,
बुझ्नु भएन के?
यो राज संस्था हट्नेसँग यही कनेक्सन छ कि क्या?
हो, अब 1 अप्रेल 1990 मा चाहिँ तपाईँको चाहिँ 6 बुँदे एउटा प्रस्ताव नेपालमा आयो र तत्कालीन अवस्थामा पीबी नरसिंह राव पनि नेपालमा आए, तर राजालाई भेट्न नपाइसकेपछि उनी चाहिँ अब पशुपतिको भ्रमण गरेर फर्के र विदेश मन्त्रालय सम्हालेका थिए तत्कालीन अवस्थामा। र विदेश सचिव एसके सिन्हाले राजदरबारको दक्षिणी गेटमा ल्याएर के प्रस्ताव चाहिँ उनले दर्ता गराए भन्दाखेरि भारत हातमा खास गरेर परराष्ट्र नीति, सुरक्षा नीति र जलस्रोत सम्बन्धीका कैयौँ नीतिहरूको बारेमा यदि यसलाई सकारात्मक ढङ्गले भारतले चाहे जस्तो गरेर राजाले चाहिँ चाहन्छ मानेको खण्डमा राजतन्त्र पनि रहन सक्ने, यो 46 सालको कुरा हो, राजतन्त्र पनि रहन सक्ने र चाहिँ पञ्चायती व्यवस्था नि रहन सक्ने कुरा त्यहाँ व्यक्त भएको थियो मौखिक रूपमा।
हजुर, मानिदिने भए 46 सालमा।
तर राजाले त्यो कुरा मानेनन्। भारतको अगाडि झुक्नुभन्दा बरु नेपाली जनताकै अगाडि झुक्छु भनेर उनले आफू संवैधानिक हुन चाहे। यो एउटा परिवेश भयो भने 2046 सालमै ललितपुरको के कर्मचारी प्रशासन जावलाखेलको प्रतिष्ठान, कर्मचारी प्रशासन के कर्मचारी प्रतिष्ठान जुन छ जावलाखेलमा, त्यहाँ चाहिँ नेकपा मालेको एउटा चाहिँ परिषदको बैठक भएको थियो हैन।
हजुर, प्रतिष्ठा। हजुर हजुर हजुर, ए हजुर।
त्यो परिषदको बैठकमा औपचारिक रूपमा सलिम मिया अन्सारी भनेर भन्नुहुन्छ सिपीजीले हैन, सलिम मिया अन्सारीले तपाईँको एउटा प्रस्ताव त्यहाँ राखेका छन्। उनलाई भारत परस्त तराई नेताको रूपमा हेरिन्थ्यो र उनले के प्रस्ताव राखेका छन् भन्दाखेरि भारतको उत्तर प्रदेशमा तत्कालीन माले पार्टीलाई केन्द्रीय कार्यालय सञ्चालन गर्नको लागि र केन्द्रीय गतिविधि सञ्चालन गर्नको लागि 10 वर्ग किलोमिटर जमिन भारतले उपलब्ध गराउने एउटा।
त्यो यो के प्रयोजनको लागि यो चाहिँ
अब त्यो प्रयोजन चाहिँ तपाईँको नेपालको राजतन्त्रलाई हटाउने प्रयोजनको लागि 46 सालमै नेपालको राजतन्त्रलाई चाहिँ तपाईँको हटाउने प्रयोजनको लागि त्यो कामको लागि चाहिँ भारतले सहयोग गर्न चाहेको हैन।
भनेको 46 सालमै। हजुर
त्यसरी सहयोग गर्दाखेरि 10 वर्ग किलोमिटर जमिन चाहिँ तपाईँको उनीहरूलाई हेडक्वार्टर सञ्चालन गर्नको लागि दिने। त्यसपछि चाहिँ तपाईँको जाने लजिस्टिक सहयोगहरू हेलिकप्टरदेखि लिएर जहाजहरू के के चाहिन सक्छ नेपालमा राजतन्त्र हटाउनलाई, विद्रोह सुरु गर्नको लागि जे जे चिजको आवश्यकता पर्छ त्यो लजिस्टिक सहयोग, पैसाको सहयोग सबै कुरा गर्न दोस्रो चाहिँ उनीहरूको प्रस्ताव थियो।
हजुर।
तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ उनीहरूको प्रस्ताव चाहिँ अर्को चाहिँ के थियो भन्दाखेरि राजतन्त्रलाई अन्त्य गर्ने शर्तमा चाहिँ तपाईँको नेपालका कति लडाकुहरूलाई आवश्यक पर्छ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ भारतमा लगेर ट्रेनिङ पनि दिने र युद्ध सञ्चालन गर्ने अवधिसम्म ट्रेनिङ प्राप्त सेना नेपालमा प्राप्त हुन सकेन भनेदेखि सैनिक सहयोग पनि गर्ने भन्नेसम्मका कुराहरू त्यहाँ भएका थिए भनेर कतिपय भाषणहरूमा सीपी मैनालीजीले अहिले पनि व्यक्त गर्नुहुन्छ।
त्यसो हुँदा यो प्रचण्डबाट भएको भन्ने जुन आइरहेछ त्यो होइन, इन्डियाबाटै भएको।
उहाँ चाहिँ त्यो बैठकमा सीपी मैनालीजी पनि हुनुहुन्थ्यो र सीपी मैनालीजीलाई त्यो प्रस्ताव चाहिँ पहिला नै काशीमा उहाँ चाहिँ बस्दाखेरि सीपी मैनालीजीहरूलाई त्यो प्रस्ताव पहिला नै आएको थियो।
हजुर
तर त्यसमा कडा ढङ्गले सीपी मैनालीजीहरू, मदन भण्डारीहरूले चाहिँ त्यो विरोध गरिसकेपछि त्यो चाहिँ प्रस्ताव चाहिँ तपाईँको पारित नभएको र अब सम्भवत पछिल्लो कार्यकालमा मदन भण्डारीको मृत्युसँग यो पनि जोडिएको छ कि भन्ने हामीलाई लाग्छ, होइन, आशंकाको कुरा।
यो आशंका मात्र
अब त्यसले गर्दाखेरि चाहिँ नि शान्ति क्षेत्रको प्रस्ताव 2032 सालमा अगाडि बढाइसकेपछि अब नेपालको राजतन्त्रमाथि चाहिँ तपाईँको इन्दिरा गान्धीको तत्कालीन अवस्थादेखि नै कुदृष्टि परेको थियो कि भन्ने चाहिँ मलाई लाग्छ, होइन। अब त्यसैको परिणाम चाहिँ 46 सालमा आएर राजा चाहिँ तपाईँको चाहिँ संवैधानिक भइसकेपछि पनि वंशनाश हुनपर्ने एउटा परिस्थितिसम्म पुगेको हामी देख्छौँ।
यो। त्यसो हुँदा यो अहिले हालसालै एउटा जुन पुस्तक आएको छ त्यसमा भारतको यो रका पूर्व प्रमुखले खुलासा गरेका कुराहरू यिनै भए।
हजुर, होइन, तपाईँको चाहिँ अब बाबुराम भट्टराईजीको त अब रको प्रमुख पहिला चाहिँ नि तपाईँको हर्मिज थाराकान अथवा टी हर्मिज सँग अब निकटस्थ सम्बन्धै थियो उहाँको, होइन।
हजुर,
त्यसले गर्दा यो एजेन्डामा, यो खालको एजेन्डामा बाबुराम भट्टराईले लगेर अरू साथीहरूलाई फसाएको हुन सक्ने सम्भावना चाहिँ म देख्छु।
यो यहाँले प्राय गरेर भारतसँग सम्बन्धित भएर यो कुराहरू जुन तथ्यसहित लिएर आउनुभयो, तर पनि अब भारत त हाम्रो ग्राउन्ड रियालिटी पनि त हो नि, हामीले अति आवश्यक।
होइन, ग्राउन्ड रियालिटी हो, तर कुन सन्दर्भमा भन्दाखेरि भारत एउटा निकटस्थ सम्बन्ध भएको मुलुक हो हाम्रो लागि, होइन। तर भारतमा चाहिँ तपाईँको 2046 2062-63 सालको जनआन्दोलन सुरुवात हुँदाखेरि, होइन, नेपालको जनआन्दोलन सहयोग समिति भन्ने बनेको थियो हरिकिशन सुरजितको अध्यक्षतामा। पछि हरिकिशन सुरजित चाहिँ तपाईँको मृत्यु भयो, त्यसपछि चाहिँ त्यसलाई सीताराम येचुरीले त्यसलाई ह्यान्डल गरे र त्यसैसँग जाने गाँसिएको चाहिँ तपाईँको चाहिँ डिपी त्रिपाठीहरू त्यसको महासचिव हुनुहुन्थ्यो, होइन। र तपाईँको त्योसँग लिङ्केज भएर जुन खालका गतिविधिहरू चले र 12 बुँदे सम्झौता हुँदाखेरि 2007 सालको त्यो दिल्ली सम्झौतालाई पुनरावृत्ति गर्ने काम 12 बुँदे सम्झौताले गर्यो भन्ने मलाई लाग्छ, होइन। त्यसैको कारणले नेपालमा चाहिँ भारतीय विस्तारवादको जुन तहको चाहिँ तपाईँको आक्रमण हो, होइन, जुन तहको चाहिँ नि पेनिट्रेसन हो, होइन, नेपालका सम्पूर्ण जनजीवनलाई आफ्नो पक्षमा लिने, होइन, त्यो तहको चाहिँ नि तपाईँको चाहिँ नि के अरे हस्तक्षेप भएको छ भन्ने मलाई लाग्छ। त यसैले गर्दाखेरि हाम्रो पहिलो परियोजना मैले कुरा गर्दै थिएँ कि चाहिँ नि पूर्व जनमोर्चा हुँदाखेरि हामीले नेपालको सङ्क्रमणकाल चाहिँ अत्यन्त पीडादायी छ। यो पीडादायी सङ्क्रमणकालबाट नेपाली जनतालाई मुक्त नगर्ने हो भनेदेखि मुलुकको सार्वभौम अस्तित्वै सिद्धिएर सङ्क्रमणकालको अन्त्य हुन सक्छ, बुझ्नु भएन कि? किनभने संसारमा त्यस्तो खालको पनि हामीले देखेका छौँ भनेर त्यसकारण चाहिँ नि पहिलो एजेन्डा भनेकै यो पार्टीको के हुनपर्छ त भन्दाखेरि नेपालको सङ्क्रमणकालको अन्त्य गर्ने।
हजुर,
हालाकि कतिपय मुद्दाहरू अहिले समाधान गर्न नसक्ने छन् भने पनि उनीहरूलाई सम्झाइ बुझाइ गरेर अहिले चाहिँ तपाईँको आन्दोलनमा जान नदिने र एउटा चाहिँ राष्ट्रिय मूलधारमा लिएर आएर, होइन, सुलह चाहिँ तपाईँको वार्ताद्वारा, होइन, एउटा तपाईँको महत्त्वपूर्ण मार्ग चित्र चाहिँ हामीले राष्ट्रको लागि तयारी गर्ने कुरामा सुझबुझपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब दोस्रो मुद्दा चाहिँ के हो भन्नुहुन्छ भने यो 62-63 सालको 12 बुँदे सम्झौतापछि नेपालमा देखिएको दोस्रो मुद्दा के हो भन्नुहुन्छ भने राष्ट्रियताको मुद्दा हो। पहिला त नेपाल राष्ट्रको, होइन, नेपालको अविभाज्य राष्ट्रलाई हामीले चाहिँ नि तपाईँको आत्मसात गर्नु पर्यो, होइन। र नेपालमा त्यसपछि के भित्रियो भन्दाखेरि चाहिँ नि आत्मनिर्णयको अधिकारको नाउँबाट नेपालको तराईलाई टुक्र्याउने, त्यो टुक्र्याउने परियोजना अन्तर्गत भारतको रका संस्थापनमै बसेर काम गरिरहेका कुलभूषण यादव जुन चाहिँ तपाईँको 2072 सालको नाकाबन्दी ताका भारत नेपालको तराईमै बसेर तराई टुक्र्याउने अभियानमा सक्रिय थिए, एक थियो। दोस्रो, महन्त ठाकुरहरू जस्ता भारतबाट नेपालमा आएर नागरिकता लिएर बसेका नेताहरू जसले नेपाललाई देश र मधेस भनेर दुईटा राज्यको बुझ्नु भएन कि परिभाषाभित्र पारेका छन्। देश भनेर पहाड र हिमाललाई, मधेस भनेर तराईलाई गर्ने र त्यसमा चाहिँ तपाईँको आधा आधा अधिकार चाहिँ प्राप्त गर्न सकिएन भनेदेखि यो छुट्टिन पनि सक्छ भनेर पटक पटक अभिव्यक्ति दिने र अन्तिम अवस्थामा 2073 साल पुसको 19 गते पटनामा बैठक बसेर जहाँ सीताराम येचुरी पनि छ, हेर्नुहोस् है, जहाँ चाहिँ तपाईँको जाने डाक्टर रघुवंश सिंह बिहारको, जहाँ चाहिँ तपाईँको केबी राजन जस्ता मान्छेहरू पनि त्यहाँ बसेर नेपालको तराईलाई टुक्र्याउनुपर्छ भन्ने परियोजना उनीहरूले त्यहाँ सम्झौता के अरे त्यस्तो खालको निर्णय गरेका छन्। र नेपालको क्षेत्रीय दलहरू जो चाहिँ तपाईँको अङ्गीकृत नागरिकहरूबाट बनाइएको छ होइन, नेपालका बोनाफाइड यहाँका भूमिपुत्रहरूबाट बनाइएको होइन कि भारतबाट नेपालमा आएर नागरिकता लिएर छुट्टै पार्टी बनाइएका जति पार्टीहरू छन् ती पार्टीहरू सबैको चाहिँ नि दोस्रो तहका नेताहरूलाई समेत त्यहाँ लिएर गएर त्यो खालको प्रशिक्षण दिएको हामी देख्छौँ। यसले गर्दाखेरि चाहिँ
भनेको यसमा यहाँले त्यो पटक पटक टिप्पणी पनि गर्नुहुन्छ यो राजेन्द्र महतो लगायतले अलिकति कडा रूपमा, त्यो यही सन्दर्भको कारण हो।
राजेन्द्रजीहरू त नेपाली होइन नि त, बुझ्नु भएन कि हामीले नागरिकता दिएर नेपालमा भित्र्यायौँ त्यो एउटा पक्ष भयो। उहाँको त अहिले पनि त तपाईँको भारतको चाहिँ कोहरबा भन्ने ठाउँमा अहिले पनि त उहाँको जग्गा जमिन घर यथावत छँदैछ।
त्यो नागरिकतामा गृहमन्त्रीले गरेको परिपत्रलाई पनि यसै घटनासँग सम्बन्धित भएर हेर्न सकिन्छ के हो?
होइन, नेपालमा नागरिकताको प्रश्न त हाम्रो प्रश्नै होइन नि, त्यो त भारतको एजेन्डा हो। वर्तमान गृहमन्त्रीले भारतको एजेन्डालाई अगाडि सारेका हुन् होइन, त्यो बारे म अलि पछि छलफल गरौँला। र अब दोस्रो प्रश्न हामीले चाहिँ नि राष्ट्रियताको प्रश्नलाई राख्यौँ। राष्ट्रियताको प्रश्नमा एउटा त नेपाललाई टुक्र्याउने दुई राज्यको अविभाज्य धारणा अनुसार जसरी चाहिँ श्रीलङ्कालाई दुई राज्यको अवधारणा बनाइयो, त्यहाँ दुई धर्मको आधारमा, एउटा हिन्दू धर्म एउटा बौद्ध धर्म, बौद्ध र हिन्दू धर्मको आधारमा हिन्दू धर्म तमिलहरूले मान्थे, बौद्ध धर्म सिंहालीहरूले मान्थे। धर्मलाई चाहिँ तपाईँको राष्ट्र भनेर त्यो दुई राष्ट्रलाई एकै ठाउँमा नराख्ने भन्ने भयो। पाकिस्तानलाई टुक्र्याउँदाखेरि पनि त्यही भयो। पाकिस्तानलाई टुक्र्याउँदा पनि बङ्गाली भाषा र उर्दू भाषालाई दुईटा राष्ट्र भनेर पाकिस्तान टुक्र्याइयो। अब अहिले चाहिँ तपाईँको बलुच भाषा र उर्दू भाषा भनेर पाकिस्तानबाट बलुचिस्तान टुक्र्याउनको लागि भारतले अविरल प्रयत्न गरिरहेको छ। नेपाललाई पनि देश र मधेस भनेर चाहिँ दुई राष्ट्रको अवधारणा बनाएर यसलाई टुक्र्याउने एउटा परियोजना त यो चाहिँ तपाईँको भारतबाट निश्रित परियोजना हो, जसमा चाहिँ नेपालमा आएर बसोबास गरेका अङ्गीकृत नागरिकहरूले त्यसलाई बोकेर हिँडिरहेछन्, एक मुद्दा। अब दोस्रो मुद्दा नागरिकताको मुद्दा हो। बुझ्नु भएन कि नागरिकता कति लिए इन्डियनहरूले, भारतीयहरूले, विदेशीहरूले, सबै विदेशी मिलेर नेपालमा कति नागरिकता लिएका छन् भन्ने कुराको हामीसँग यकिन डाटा छैन होइन। अथवा हिजो त बिना नागरिकता पनि नेपालको मतदाता सूचीमा नामहरू लेखिन्थ्यो। महन्त ठाकुर नेपालबाट चुनाव जित्नको लागि सबै भोटारहरू भारतबाट लिएर आएर मतदाता सूचीमा नाम लेख्ने चलन थियो। अब राजेन्द्र महतो भारतबाटै आएर होइन कोहरबाभन्दा उतातिरका सबै नागरिकहरूलाई लिएर आएर नेपालको मतदाता सूचीमा नाम लेखाएर चुनाव जित्ने प्रचलन थियो। अब यो प्रचलनको शिकार नेपाल कति भयो भन्ने कुराको यकिन डाटा नेपालसँग छैन। तर म यहाँ राख्दाखेरि भारतीयहरूले दाबी गरेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने सन् 2000 के अरे विक्रम सम्वत 2009 सालमा नागरिकता कानुन बन्यो। नागरिकता कानुन बनेपछि त्यो कानुन चाहिँ 2019 सालसम्म रह्यो। 2009 सालमा बनेको कानुन अन्तर्गत रहेर 23,87,973ले नागरिकता लियौँ हामीले भनेर तपाईँको 6 अगस्त 1982को the statesman भन्ने पत्रिकामा भारतीय परराष्ट्र मन्त्रालयको दाबी भनेर चाहिँ छापिएको छ। दोस्रो कुरा के हो त भन्दा त्यतिखेर नेपालमा कति पर्सेन्ट कति भारतीयहरू थिए त भन्दा 38 लाख भारतीयहरू थिए। 38 लाख भारतीयहरूले 23 लाख चाहन्छन् नागरिकता लिए भने अब 14 लाखले लिन बाँकी छ भनेर चाहिँ त्यतिखेर प्रक्षेपण भएको थियो। यो 1982को कुरा भयो।
हैन, अथवा 2036 साल वरपरका कुरा भए ती। अब 37 सालको जनमत सङ्ग्रहमा चाहिँ तपाईँको 20 लाख भारतीयहरूलाई नेपालमा ल्याएर मतदाता नावलीमा नाम लेखाइएको छ। सूर्यबहादुर थापाले ठेक्का दिएर, त्यो पनि चौथमल जातीय भन्नेलाई 4 करोड 10 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ उसँग चाहिँ जनमत सङ्ग्रह सम्पन्न गर्नको लागि पैसा लिएर ठेक्का दिएको छ त्यतिखेर। अब कति भारतीयहरूले नेपालको मतदाता सूचीमा नाम लेखे त्यो यकिन छैन, तर ती मतदाता सूचीमा नाम समावेश भइसकेपछि उनीहरूलाई नागरिकता दिने प्रोसेस सुरुवात भएको छ। र तपाईँले जाने अस्ति जाने 8जनाको नागरिकता
खारेज भएको थियो।
खारेज हुँदाखेरि 35 सालमा नागरिकता लिएको मान्छेको खारेज भएको छ। भनेपछि त्यतिखेरदेखि नै दिने त चलन रहेछ नि त भन्ने कुराको त्यसले चाहिँ तपाईँको झल्को दिन्छ। अब दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ अब 38 लाख भारतीयहरूमध्ये 19 सालसम्ममा त्यतिले नागरिकता लिएको, अब चाहिँ 36 सालको जनमत सङ्ग्रहताका चाहिँ 20 लाखलाई मतदाता सूचीमा नाम लेखाइएको र 46 सालको परिवर्तनपछि पहिलो 47 साल माघ 11 गते निर्णय गरेर तपाईँको कृष्णप्रसाद भट्टराईले मतदाता सूचीमा नाम भएका जतिलाई नागरिकता दिने भनेर चाहिँ निर्णय गरेका छन्। त्यसैलाई गिरिजा प्रसाद कोइराला आएपछि पनि त्यसलाई यथावत राखेका छन् र 2049 सालमा त 2025 सालको कार्यविधि नै परिवर्तन गरेर नागरिकता सम्बन्धी कार्यविधि नै परिवर्तन गरेर नागरिकता दिन सुरुवात भयो र 49 सालदेखि 51 सालसम्म लाखौँ भारतीयहरूले नागरिकता दिएको छ र त्यो सर्वोच्च अदालतले खारेज गरिसकेको छ। अब 2054 सालमा लोकेन्द्रबहादुर चन्दको प्रधानमन्त्रीत्व कालमा त भारतीयहरूलाई नै नागरिकता दिने भनेर 20वटा जिल्लामा मात्रै अलग टोली खटाएको छ। हेर्नुहोस् है, जितेन्द्र नारायण देवको अध्यक्षतामा। त्यसले चाहिँ तपाईँको चाहिँ के गर्यो भन्नुहुन्छ भने उसले दिएको नागरिकताको परीक्षण अनुसन्धान चाहिँ पर्सा जिल्लाको भादा भन्ने गाविसमा गर्दाखेरि 95% भारतीयहरूले नागरिकता लिएर गएका रहेछन्। बुझ्नु भएन कि 5% मात्रै नेपालमा बस्नेले पाएका नागरिकता, अरू भारततिरै बसेका मान्छेले नेपाली नागरिकता लिएर गएको कुरा प्रमाणित भइसकेपछि 2058 सालमा उनले उनको पालामा दिएको 34,090 नागरिकता पनि खारेज भएको छ सर्वोच्च अदालतले, हैन। अहिले ती मुद्दाहरू जिउका त्यौँ छन्। तेस्रो कुरो चाहिँ तपाईँको 2063 सालमा जानी जानिकन भारतीयहरूले नागरिकता कसरी दिने त भनिसकेपछि तिनवटा प्रावधान त्यहाँ राखियो, हैन। एउटा चाहिँ तपाईँको दुईजनाको तिनजनाको सिफारिसबाट दिने भनेर राखियो। दोस्रो कुरो जन्मेको आधारमा दिने। नेपालमा त 16 मुलुकका मानिसहरू छन्, तपाईँको पाकिस्तानी पनि छन्, भुटानीहरू छन्, तिब्बटियनहरू छन्, भारतीयहरू छन्, धेरै मुलुकका मानिसहरू छन् नि त। उनीहरू नेपालमा बसोबास गरिरहेका छन्, तर उसको बाबुआमा विदेशी छ भने पनि ऊ नेपालमा जन्मेको छ भने त्यसलाई पनि नागरिकता दिने भन्ने कानुन बनाए। दोस्रो। तेस्रो, मतदाता सूचीमा नाम छ भने पनि नागरिकता दिने भन्ने कानुन बन्यो, हेर्नुहोस्। अनि अब अहिले चाहिँ मुकेश कुमार सिंहले चीन र नेपालको रिलेसन के छ भन्ने एउटा पुस्तक लेख्नु भएको छ। अनि तपाईँको अर्को चाहिँ तपाईँको श्याम शरणले पनि, हैन, विश्वमा भारतको उपस्थिति के छ भन्ने बारेमा एउटा पुस्तक लेख्नु भएको छ। मुकेश कुमार सिंहको त्यो 19 नम्बर पेजमा गएर त्यो किताबको 19 नम्बर पेजमा के भनिएको छ त भन्दाखेरि भारतीय राजदूतावासको सक्रियतामा 40 लाख भारतीयहरूले नेपालमा नागरिकता लिएका छन् भनेर खोलेरै लेख्नु भएको छ उहाँले, त्यो खोलेर लेख्नु भएको छ, हैन। अब त्यस्तै चाहिँ तपाईँको भारतीय राजदूतावासको सक्रियतामा तराई क्षेत्रबाट 40 लाखले नागरिकता लिएको मधेसीको नामबाट भनेर श्याम शरणले नै खोलेर लेख्नु भएको छ। अब हामीले यो भारतीय अधिकारीहरूले भनेको कुरा मात्रै भन्छौँ, हाम्रो देशमा त अनुसन्धानै भएको छैन। कति विदेशी छन् कति स्वदेशी छन् भन्ने कुराको पनि यकिन छैन, कति मुलुकका विदेशीहरू छन् भन्ने पनि यकिन छैन, हैन। यो त हामीले भने त पत्रपत्रिकामा आएको आधारमा भनेको न हो, हैन।
हजुर हजुर,
अब अथेन्टिक रूपमा नेपालमा तपाईँको शरणार्थीको रूपमा तिब्बती शरणार्थी र भुटानी शरणार्थी मात्रै बस्छन्। अब अहिले त हाम्रो कपन क्षेत्रमा आएर रोहिङ्ग्या पनि आएर बसिसके भन्ने कुरा हामी सबैले चाहिँ बुझिरहेका छौँ।
रोहिङ्ग्या नि आएर बसेको छ।
भनेपछि यसरी विदेशीहरू र नेपालीहरू सराबरी भएको मुलुकमा यस्तो खालको नागरिकता कानुन लिएर आएर अहिले चाहिँ नि 6 प्रकारले विदेशीहरूलाई नागरिकता दिने तर्जुमा यो सरकारले गरिरहेछ। हाम्रो त्यसको विरोधमा छौँ। एउटा त जन्मको आधारमा नागरिकता लिएको, बाउ र आमाले नागरिकता लिएको छ भने त्यसका छोराछोरीलाई वंशज बनाइदिने, पहिलो कुरा। वंशज बनाउने भने नेपालको राष्ट्रपति बनाउने भने हो त्यो एक।
हो,
दोस्रो कुरो बाउको पहिचान लुकाइदिने, आमाको नाउँबाट वंशजको नागरिकता दिने दोस्रो। तराईमा के छ त भन्दा अत्यधिक मात्रामा तराईमा चाहिँ तपाईँको भारततिरको केटी बिहा गर्छन्, नेपालतिरको केटीले भारततिरको केटासँग बिहा गर्छन्।
बिहा गर्छन्।
किन त भन्दा भारततिरको केटासँग बिहा गर्दा दाइजो दिनु पर्दैन, नागरिकता मात्रै देखाए पुग्छ। तर नेपालको केटालाई बिहा गर्दाखेरि दाइजो दिनुपर्छ। त्यसले गर्दा अत्यधिक तराईका चाहिँ गरिब गुरुवाहरूको चाहिँ तपाईँको केटीको चाहिँ भारतमा बिहा हुन्छ। अब उनीहरू नेपालमा आउँछन्, आएर बसोबास गर्छन्, होइन? सकिन्छ त उनीहरूले तपाईँको ससुराको नाउँबाट, सासु ससुराको नाउँबाट नागरिकता लिने, वैदेशिक रोजगारीमा जाने।
लिने।
सकिँदैन भनेदेखि बच्चा बच्ची जन्माउने स्वास्नीकै चाहिँ तपाईँको माइतीमा उनीहरू घर ज्वाइँ जस्तो भएर बस्ने, आते जाते दुवै ठाउँमा गर्ने। यस्ताका बालबच्चाहरूलाई नागरिकता दिनको लागि अहिले चाहिँ तपाईँको श्रीमतीको नाउँबाट, आइमाईको नाउँबाट, महिलाको नाउँबाट नागरिकता दिने र लोग्ने मान्छेको पहिचान लुकाउने, यो दोस्रो तरिकाबाट विदेशीहरूलाई नागरिकता दिने हो। तेस्रो तरिकाबाट नेपाली चेलीले विदेशी केटासँग बिहा गरेको छ भने उसको बालबच्चाहरूले पहिला चाहिँ नागरिकता लिनको लागि के गर्नु पर्थ्यो त भन्दाखेरि सम्बन्धित मुलुकको बाउको पहिचान देखाउने, सम्बन्धित मुलुकको नागरिकता लिएको छैन भन्ने कुरा प्रमाणित गर्ने र अनि आमाको चाहिँ र तपाईँको चाहिँ यहाँ ठेगाना फेरिएको छैन, माइतीमै बसोबास गरेको कुरा प्रमाणित भयो भनेदेखि आमाको नाउँबाट चाहिँ त्यो बालबच्चाहरूले चाहिँ अङ्गीकृत नागरिकता पाउने व्यवस्था थियो। अब त्यसलाई हटाए, नेपाली चेलीले जोसुकै विदेशीसँग बिहा गरोस् होइन, उसले सार्वभौम रूपमा अङ्गीकृत नागरिकता पाउने व्यवस्था गरेर लिएर आएको छ अहिले तेस्रो। अब चौथोमा नेपाली चेलीले बिहा गरेर गई उता, अब भारतमा बिहा गरेर गइसकेपछि 7 वर्षपछि मात्रै नागरिकता पाइन्छ। अब चाहिँ नि बिहा गरेर गयो तर अब सम्बन्धित मुलुकको नागरिकता मैले पाइनँ भनेर नेपालमा निवेदन दिन साथ नेपालले नागरिकता दिने, यो चौथो तरिका छ। र पाँचौँमा चाहिँ बिहा गरेर ल्याएको चेलीलाई उसको मुलुकको नागरिकता परित्याग नगरे पनि नेपालले चाहिँ नागरिकता दिने, र दुईटा देशको नागरिक सँगै राख्ने र छैटौँमा आएर चाहिँ तपाईँको आमाको नाउँबाट नागरिकता दिने। यसरी चाहिँ नि अहिले यो नागरिकता विधेयक पुरै यो चाहिँ तपाईँको विदेशीहरूलाई नागरिकता दिन ल्याएको हो। त्यस अर्थमा हाम्रो कुरा के हो त भन्दाखेरि यो नेपाललाई फिजीकरण गरेर नेपाली जनतालाई अल्पमत पार्ने तरिका हो। यो चाहिँ एजेन्डा चाहिँ इन्डियाको, तर हाम्रो सरकारले लिएर आयो, इन्डियाको एजेन्डालाई हाम्रो सरकारले लिएर आएको छ र यो विदेशीहरूलाई नागरिकता दिने पुरा तमतयारीपूर्वक लिएर आएको छ र अहिले छलफल चलिरहेको छ। यसको विरुद्ध हामी तपाईँको सडकमा आन्दोलनरत छौँ। यो नेपाललाई फिजीकरण गर्ने भने के त, यो पनि बुझ्नु पर्यो। फिजी भनेको के हो भने एउटा दक्षिण पूर्व एसियामा एउटा सानो टापु थियो, 800 टापुको एउटा राज्य,
हजुर,
त्यसलाई बेलायतले उपनिवेश बनाएको थियो। 1963मा संयुक्त राष्ट्रसङ्घले त्यसलाई स्वतन्त्र गर्ने घोषणा गर्यो र 1970मा त्यो स्वतन्त्र भयो। 1977मा बनेको त्यहाँको राबुका सरकारले भारतीयहरूलाई नागरिकता दिने निर्णय गर्यो, त्यसले विदेशीहरूलाई नागरिकता दिने निर्णय गर्यो। अनि 1987 दसैँ वर्षमा भारतीयहरू त यति ठुलो पार्टी बन्यो कि तपाईँको संयुक्त सरकार गठन गर्नुपर्ने स्थिति भयो। उनीहरू चुनावमा आए र बराबर भयो, संयुक्त सरकार बन्यो। त्यसपछि सबै कानुनहरू रूपान्तरण भए, परिवर्तन भए र 1997मा पुग्दाखेरि भारतीयहरू बहुमत भए, त्यहाँका जनता अल्पमत परे र अनि कानुन त तपाईँको नयाँ कानुन निर्माण गरेर त्यहाँका जनतालाई दास बनाउने निर्णय गरेर उनीहरू शरणार्थी बने। नेपालको परिवेश पनि अब त्यही दिशामा गइरहेको छ भन्ने हामीलाई लाग्छ। अब दोस्रो परिवेश के हो त? नेपालको प्राकृतिक सम्पदाको सूची हो हामीसँग।
यसमा म आउँदै पनि थिएँ होइन। जस्तो अब यो के एउटा आइरहेछ भने यो कोशी उच्च बाँधले नेपालीको भाग्य चम्काउँछ भन्ने कुरा आएको छ।
हजुर,
यहाँ चाहिँ यो प्राकृतिक स्रोतसँग चाहिँ नि हुँदैन है भनेर अभियान चलाइराख्नु भएको छ। के हो त यो भित्रको कुरा?
कोशी उच्च बाँधले नेपालको भाग्य चम्काउने होइन।
अब कोशी उच्च बाँध यदि चाहिँ नि हामीले चाहिँ नि बनायौँ भने नेपालको खास गरेर मैले भूमिको आवश्यकता भन्छु हैन। अहिले भारततिर दुईटा संरचना बनिरहेछन्। मेघालयदेखि पाकिस्तानको किनारसम्म तपाईँको चाहिँ पूर्व पश्चिम बनाएर नेपालको तराईलाई छेक्ने गरेर 2200 किलोमिटर लामो चाहिँ तपाईँको चाहिँ चेन ड्याम, पछि गएर त्यो चेन ड्याम हुन्छ। अहिले चाहिँ उनीहरूले सीमा सडक भनेका छन्। त्यो 8 फिटदेखि हैन त्यो 11 मिटर लामो 8 फिट उचाइको छ त्यो, बुझ्नु भएन कि? त्यसो कारणले अहिले तराई डुबेको हो। दोस्रो, नेपाल भारतको सीमा क्षेत्रमा बाँध प्रणालीको विकास गरिरहेछ भारतले। यो चाहिँ तपाईँको चाहिँ नदी जडान योजनाको खाका पुरा गर्नको लागि बनाइरहेको हो, यो दोस्रो। तेस्रो, नेपालतिर चाहिँ हुलाकी सडक भनेर त्यो चेक ड्याम बन्दैछ, फेरि उता चेन ड्याम बन्दैछ, यता हुलाकी सडक भनेर पूर्व पश्चिमै बनाउँदैछ, बुझ्नु भएन कि? त्यो पनि भारतले बनाइरहेको बाँध प्रणाली र चेक ड्याम चेन ड्यामको लागि चाहिँ सहयोग सपोर्टको लागि त्यो बन्दैछ। र त्यसको सानो सानो दुला खोला खाल्सीको सानो सानो दुला छोडिएको छ। त्योभन्दा यतापट्टि अब रेलवे लाइन बन्दैछ, यो पनि पूर्व पश्चिम। त्यसकारण हामी के अभियान चलाइरहेछौँ त भन्दाखेरि यसो गर्दाखेरि यो चारवटा संरचना जुन दिन कम्प्लिट हुन्छ नेपालको तराई चाहिँ पूर्ण रूपमा डुबानमा पर्छ।
हजुर
अब तराई डुबानमा परिसकेपछि तपाईँको चाहिँ अब हामीले चाहिँ अन्न त कहाँबाट पाउने, बुझ्नु भने अन्न खाने ठाउँ त हुँदैन होइन। त्यस कारण केही जाने उच्चकोशी बाँध बन्यो भने त्यसले 80वटा पूर्व गाविसहरूको तपाईँको चाहिँ बेसीका जमिन, टारी जमिन र आधामारासम्मको जमिन चाहिँ सबै डुबानमा पर्छ। र त्यसले चाहिँ तपाईँको 70-80 लाख मान्छे जो चाहिँ बाँचिरहेका छन् अहिले त्यहाँ उत्पादन गरेर, त्यो सबैको चाहिँ अन्न चाहिँ समाप्त हुन्छ, बुझ्नु भएन कि? त्यसकारण कोशी उच्च बाँध बनाउनु हुँदैन भनेर हामीले पहिलादेखि भन्दै आएका छौँ। अब हामीसँग खेती गर्ने जमिन एकदम थोरै हुन थालिसक्यो, बुझ्नु भएन कि? किनभने तराईमा त अब वर्षौँ 2065 सालदेखि यता त निरन्तर डुब्दै आएको छ होइन। दक्षिणी भेगमा त अब अन्न नै फल्न छोडिसक्यो होइन। अब अहिले नै तपाईँको यस वर्ष हामीले 1.5 अरब, 1 अरब 50 करोडको, बुझ्नु भने 1 खरब 50 अरबको भारतबाट खाद्य वस्तु ल्याएका छौँ। 1 खरब 50 अरबको भारतबाट ल्याएको मात्रै, बुझ्नु भएन कि? अब 10 खरब 10.5 खरब त भारतसँग हाम्रो चाहिँ नि तपाईँको व्यापार घाटा छ, त्यसमध्ये 1 खरब 50 अरबको भारतबाट ल्याएका छौँ हामीले। त्यसमा 50 अरबको त हामीले विषादी तरकारी मात्रै ल्याउँछौँ, फलफुल र तरकारी मात्रै ल्याउँछौँ भने अब 1 खरब चानपुनको त हामी अन्न ल्याउन थालेका छौँ। अब नेपालको चाहिँ नि जमिनको यति ठुलो महत्त्व छ कि खेतीयोग्य जमिनको। अब हामीले अहिले बुढी गण्डकीमा उठाएको मुद्दा पनि त्यो हो। बुढी गण्डकी प्रोजेक्ट बनाउँदाखेरि 443 अरब लाग्छ अहिलेको लागतमा। 443 अरबले त 10वटा अरू प्रोजेक्ट बुढी गण्डकी भन्दा अलि साना होइन 10वटा प्रोजेक्ट सुरु गर्न सक्छौँ हामी, एउटा त्यो। अथवा
यसमा सरकारले किन ध्यान नदिए होला त यस?
माथिल्लो तामाकोशी जस्तो 10वटा प्रोजेक्ट त्यो 35 अरबमा सुरुवात गरे हो।
हजुर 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 मेगावाट हजुर
माथिल्लो तामाकोशी 456 मेगावाटको भने 35 अरबमा हामी माथिल्लो कर्णाली माथिल्लो चाहिँ तामाकोशी सुरु गर्न सक्छौँ भने बुढी गण्डकीमा 443 अरब खर्च गर्दाखेरि त हामीले 10वटा प्रोजेक्ट सुरुवात गर्न सक्छौँ एउटा। अनि त्यहाँबाट चाहिँ 5-6वटा चाहिँ तपाईँको हिमाली क्षेत्रमा अनिकालबाट बचाइरहेको छ अहिले धादिङ र गोर्खाको बेसीका जमिनबाट होइन, त्यहाँका मान्छे बाँचिरहेका छन् होइन। अब हामीलाई खेतीयोग्य जमिन जति सबै चाहिँ डुबाउने, डुबाइसकेपछि हामी कहाँ जाने? अब अहिले चाहिँ 2015को हिसाबले त्यहाँ 45,000 मानिसहरू विस्थापित गर्नु पर्थ्यो, अहिले त्यो 60,000 भयो। 60,000 मानिसको चाहिँ वैकल्पिक व्यवस्थापन, दिगो व्यवस्थापन छैन। कहाँ गएर बस्ने तिनीहरू? तिनीहरूलाई कहाँ गएर राख्ने थाहा छैन नि। पैसा दियो, पैसा त भोलि नै सिद्धिन्छ, हो कि होइन भन्नु त? त उनीहरू त सडकमा सुकुम्बासी हुन्छन्। कसैले दुई पैसा चाहिँ दुई आना घडेरी किन्ला, कसैले अब चितवनतिर गएर 4 धुर जग्गा किन्ला, पैसा त सिद्धियो, तर चाहिँ नि उनीहरूको त खेती गर्ने वैकल्पिक जग्गा त भएन नि, नभएपछि ती मान्छे भोलि सबै सडकमा पुग्छन्।
भएन।
दोस्रो यो भयो। तेस्रो चाहिँ तपाईँको चाहिँ बुढी गण्डकीको माथिल्लो शिरमा चाहिँ तपाईँको हिमताल छ। हिमताल फुट्यो भने पनि बुढी गण्डकीमा ठुलो क्षति पुर्याउँछ। अनि धादिङ र गोर्खा भनेको प्रचुर मात्रामा भूकम्प जोखिम भएको क्षेत्र हो, हैन। तपाईँको डाँडा नै बग्ने गरेर भूकम्प आइदियो भने पनि त्यसले क्षति कहाँ पुर्याउँछ त भन्नुहुन्छ भने नवलपरासी, चितवन, तपाईँको तनहुँ, गोर्खा, धादिङ 5वटा जिल्ला त सखापै हुन्छ, हैन। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ अहिले मान्छेले के मात्रै सोचिरहेछ भन्दाखेरि गोर्खा र धादिङको त्यो डुबानमा पर्ने मान्छेलाई क्षतिपूर्ति दिए पुग्छ भन्ने छ। तर त्योभन्दा तल्लो तटीय क्षेत्रमा बस्ने जो जनताहरू छन् त उनीहरूको दिगो व्यवस्थापन गर्नुपर्छ कि पर्दैन, हैन? त्यो पनि मुद्दा उठ्नुपर्छ भन्ने लागेको छ, हैन। अब यो चौथो कुरा भयो।
सरकारले यसमा उठाउला।
पाँचौँ कुरा चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि त्यहाँको पानीले 7 लाख हेक्टर जमिन सिँचाइ गर्न पुग्छ।
हजुर,
यता पूर्वतिर लिएर गइयो भनेदेखि बारा, पर्सा, रौतहट, हैन, तपाईँको मकवानपुर, चितवन सबै चाहिँ तपाईँको खेतीयोग्य जमिन त्यसमा सिँचाइ गर्न पुग्छ। पश्चिमतिर पनि तौलियासम्म खेती गर्न पुग्छ। के अरे यदि चाहिँ नवलपरासी, रूपन्देही र तौलियासम्मको जमिन चाहिँ आनन्दसँग चाहिँ तपाईँको सिँचाइ गर्न पुग्छ। त त्यत्रो पानी चाहिँ तपाईँको प्रयोग कहाँ गर्ने भन्ने कुरा अहिले त्यो बुढी गण्डकीको परियोजनामा उल्लेख भएको छैन, हैन। त्यसले गर्दा बुढी गण्डकी बनाउने हो भने पनि अहिले बनाउँदाखेरि साह्रै ठुलो महँगो पर्छ। त महँगो कम गर्नको लागि र क्षति कम गर्नको लागि, हैन, हिमताल फुट्यो भनेदेखि हामी यसरी सुरक्षा गर्छौँ भन्नु पर्यो, हैन। तपाईँको चाहिँ ठुलो भूकम्प आयो भने हामी यसरी जनतालाई बचाउँछौँ भन्नु पर्यो, हैन। त्यहाँका चाहिँ विस्थापित जनतालाई हामी यस ठाउँमा जमिन दिन्छौँ भन्नु पर्यो, हैन। अब त्यसपछि चाहिँ त्यहाँभन्दा तल्लो तटीय क्षेत्रमा बस्ने त्यहाँ चाहिँ मुसहरहरू छन्, त्यहाँ माझीहरू छन्, दनुवारहरू छन् जो नदी किनारमा बस्छन्, उनीहरूलाई हामी यहाँ व्यवस्थापन गर्छौँ भनेर भन्नु पर्यो, हैन। अनि पानी निक्लेको पानी हामी तौलियासम्म सिँचाइ गर्छौँ, हामी यता रौतहटसम्म सिँचाइ गर्छौँ, बारा पर्सा रौतहटसम्म सिँचाइ गर्छौँ भन्ने कुराको परियोजना त्यससँग गाँसिन पर्यो, हैन। र यदि यी परियोजनाहरू गाँसिँदैनन् भनेदेखि, हैन, अहिले हामीले बुढी गण्डकीलाई स्थगन गर्नुपर्छ, त्यसलाई पुनः परीक्षण पुनः अनुसन्धान गर्नु पर्यो र चाहिँ त्यहाँ चाहिँ खर्च भइरहेको पैसा हामीले अन्यत्र ठाउँमा लगानी गर्नु पर्यो, हैन। त्यो 10वटा प्रोजेक्ट सुरु गर्न सकिन्छ। र अब वार्षिक 50 अरबको दरले हामीले बुढी गण्डकीमा मात्रै पैसा हाल्ने हो भनेदेखि अरू त सबै विकास निर्माणका काम ठप्प हुन्छन्, किन त्यो पैसा त हामी सबैको साझा पैसा हो नि, हामी सबैले विषय उठाउनु पर्यो। अब अर्को तपाईँको चाहिँ नि अहिले अब हामीले के बेकुफ काम गरेका छौँ भन्नुहुन्छ भन्दाखेरि माथिल्लो कर्णाली अब 443 अरबमा बुढी गण्डकी बन्छ, त्यसले कति दिन्छ त भन्दाखेरि वार्षिक बिजुली 3 अरब युनिट दिन्छ। हेर्नुहोस् है, 3 अरब युनिट बिजुली दिने बुढी गण्डकीमा 443 अरब खर्च गर्नुपर्ने, 15 अरब बिजुली, 15 अरब बिजुली निकाल्न सकिने र 453 अरब खर्च गरे पुग्ने माथिल्लो कर्णाली चाहिँ हामी अर्कालाई खुवाउँ। हेर्नुहोस् है, त्यहाँ 2 रुपियाँभन्दा कममा बिजुली प्राप्त हुन सक्छ भनेदेखि बुढी गण्डकीको बिजुली 21 रुपियाँभन्दा बढी पर्न सक्छ। हेर्नुहोस् है, बुढी गण्डकीको बिजुली हामी 21 रुपियाँभन्दा बढी लगाउने, तर चाहिँ तपाईँको उपल्लो कर्णालीको बिजुली 2 रुपियाँभन्दा कम हुन्छ, होइन। फेरि 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने पानी प्राप्त हुन्छ त्यसबाट, होइन। रारासम्म जानको लागि अलग्गै मार्गहरू त्यहाँ खुल्छन्, होइन। त्यहाँ चाहिँ तपाईँको 2 किलोमिटरको मात्रै सुरुङ बनाए पुग्छ, होइन। त्यहाँभन्दा तल जाने फेरि जाने बनाइसकेपछि त्यहाँका जाने रानी जमरा लगायतका सबै कुराहरू चाहिँ तपाईँको व्यवस्थापन गरेर त्यसले चाहिँ नि तपाईँको चाहिँ नि सिँगै पश्चिम क्षेत्रलाई हामी हराभरा बनाउन सक्छौँ भने यस्तो प्रोजेक्ट चाहिँ हामी भारतको, त्यो पनि दलाली कम्पनी जो चाहिँ टाट उल्टेको छ, जसलाई विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले समेत हैन उसलाई चाहिँ तपाईँको कालो सूचीमा राखेको छ र करोडौँ झन्डै 39,000 करोड लोनतिर नसकेर ऊ चाहिँ तपाईँको टाट उल्टेको कम्पनी GMR भन्ने र नेपालको चाहिँ तपाईँको मध्य मर्स्याङ्दी दोस्रो बेचेर खाइसक्यो। 80 लाखमा लिएको चाहिँ नि कम्पनी 3 अरब 50 करोडमा बेचेर खाइसक्यो। त्यस्तो चाहिँ नि कम्पनीलाई जबरजस्ती पनि अहिले नेपाल सरकारले उसलाई भिडाउने कोसिस गरिरहेको छ हैन। त्यसकारण यसको पनि हामी विरोधमा छौँ। पर्सि नै हामी यो कार्यक्रमहरू तर्जुमा गर्दैछौँ। त्यसकारण चाहिँ तपाईँको त्यो उपल्लो कर्णाली त हामीले नै बनाउनुपर्छ, हामी आफै बनाउन सक्छौँ, बनाउन सक्षम छौँ। किन त भन्दा कर्णालीका बासिन्दाहरू चाहिँ तपाईँको चाहिँ नि अहिले चाहिँ तपाईँको 21वटा चाहिँ नदी नालाको समीपमा बसेका छन्, 37% भूभाग छ त्यहाँ। त्यहाँका सबै बासिन्दाहरूले वर्षौँदेखि यो हामीलाई बनाउन देऊ भनेर माग गरिरहेछन्। हामी नेपालीले बनाउन सक्ने यस्तो काम चाहिँ तपाईँको विदेशीलाई दिने र बनाउँदाखेरि देश सधैँ टाट उल्टिने काम चाहिँ बुढी जनरी जस्तो चाहिँ हामीले बनाउन चाहिँ उद्धत हुने यो कामहरू जुन भइरहेका छन्, यो जलस्रोतमा हामीले उल्टो बाटो हिँडिरहेका छौँ।
यो हामीले हिँडेको कि कसैले हिँडाएको फेरि यो पनि, यो चाहिँ हामी हिँडेको कि कसैले हिँडाएको, यसमा पनि के हो त यो?
अब सुल्टो बाटो हिँड्नको लागि हजुर अब यो चाहिँ तपाईँको जाने अब 29वटा हाइड्यामहरू भारतले बनाउने नेपालमा र नेपालमा 29वटा हाइड्यामहरू बनाइसकेपछि त्यो अब महाकालीमा त 315 मिटर अग्लो छ हैन, भने 270 मिटर अग्लो चाहिँ उच्चकोशी बाँध बनाउने, बुढी गण्डकीमा 263 मिटर अग्लो बाँधहरू बनाउने। यसरी बनाइसकेपछि नेपालको जमिन सबै डुबाउने र अनि त्यहाँबाट पानी जति कहाँ लाने त, भारतको परियोजना के छ त भन्दाखेरि यसलाई पैया कावेरी गुजरातसम्म पानीहरू लिएर जाने र 3 करोड 40 लाख हेक्टर जमिन उतापट्टि सिँचाइ गर्ने उनीहरूको। अनि यहाँबाट जति 29वटा हाइड्यामबाट जति बिजुलीहरू निक्लन्छ त्यो बिजुलीहरू चाहिँ तपाईँको भारतले लगेर 3 ठाउँमा त्यसलाई भण्डारण गर्ने हैन। तपाईँको जाने यो ढल्केबर मुजफ्फरपुर लाइनबाट एउटा बिजुलीका स्रोत लिएर जाने र मुजफ्फरपुरमा भण्डारण गर्ने, अनि पूर्वको चाहिँ सिक्किमदेखि भुटानदेखि र पूर्वाञ्चल हाम्रो चाहिँ पूर्वाञ्चलतिरको चाहिँ तपाईँको यो अरुण तेस्रोबाट निक्लेका बिजुलीहरू चाहिँ बिहारको पूर्णियामा लगेर भण्डारण गर्ने। अनि पश्चिमको चाहिँ जुन चाहिँ निस्कन्छ बिजुली उपल्लो कर्णाली लगायतका चाहिँ बिजुलीहरू चाहिँ उसले चाहिँ नि तपाईँको चाहिँ नि बरेलीमा रायबरेलीमा लगेर बरेलीमा लगेर भण्डारण गर्ने र अनि नेपाललाई चाहिने बिजुली चाहिँ भावी दिनमा त्यहाँबाट 2.4 पोइन्ट बिजुली चाहिँ नेपाललाई दिने, यो खालको परियोजना बनाएर भारत बसेको छ। अनि हाम्रा चाहिँ पार्टीहरूले हाम्रो चाहिँ सरकारले चाहिँ जानी नजानी भारतको त्यो नदी जडान योजनाको चाहिँ तपाईँको चाहिँ जुन योजना छ त्यसलाई कार्यान्वयन गर्नको लागि विभिन्न तरिकाले सहयोग गरिरहेका छन्। त्यो तराईमा बनेको बाँध प्रणाली पनि त्यसैको एउटा अङ्ग हो। हिमालतिर पहाडतिर बनेको चाहिँ तपाईँको ठुला ठुला हाइड्याम पनि त्यसैको अङ्ग हो। त्यसले गर्दाखेरि चाहिँ नि अब हामीले हाम्रो आवश्यकता अनुसार चाहिँ तपाईँको ड्याम प्रणालीमा जाने, जलाशयमा जाने कि तपाईँको रन अफ रिभरमा जाने त्यो हामी निर्णय गर्ने हो। तर बिजुली निकाल्ने र जलस्रोतको उपयोग चाहिँ नेपाली जनताले नै गर्नुपर्छ र नेपाली जनतालाई अब 10 वर्षको बिचमा त 50,000 मेगावाट बिजुली चाहिन्छ। हामीलाई भान्सा भान्सामा बिजुली हैन, त्यसमा गाउँ गाउँमा बिजुली, बजार बजारमा बिजुली, बिजुलीबाट चल्ने गाडीहरू निकाल्ने आदि इत्यादिको कारणले गर्दाखेरि नेपालमा नै खपत गर्न पुग्दैन बिजुली। अहिले हामी विश्व बजार हेर्न सक्दैनौँ। विश्व बजार हेर्न पर्दाखेरि पहिला हामीले उत्पादन गरिसकौँ। तिब्बतमा नि हामी बिजुली बेचौँला, बङ्गलादेशमा पनि बिजुली बेचौँला, तपाईँको काजिकिस्तानमा पनि हामी बिजुली बेचौँला होइन, हिमाली क्षेत्रबाट लान सकिन्छ नि त, पाकिस्तानमा पनि बिजुली बेचौँला, भारतमा पनि बिजुली बेचौँला। तर पहिला त आफू सम्पन्न हुनु पर्यो नि। अहिले त हाम्रो आफ्नो बिजुली पुगिरहेको छैन। तपाईँको अस्ति सुन्नुभयो होला नि, 23 अरबको बिजुली चाहिँ भारतलाई पैसा, बिजुलीको पैसा तिरेको हामीले अस्ति मात्रै सुनियो त्यो। भनेपछि चाहिँ नि त्यसकारण यो प्राकृतिक सम्पदा चाहिँ यसरी दोहन गर्ने काम जो भइरहेको छ यसलाई हामीले भुटानीकरण भनेका छौँ र राष्ट्रियताको महत्त्वपूर्ण मुद्दा होइन, एउटा सिक्किमीकरण, एउटा भुटानीकरण र एउटा चाहिँ तपाईँको चाहिँ फिजीकरण गरेर यो देशको सार्वभौमिकता र स्वाधीनता समाप्त गर्ने योजनामा होइन लामो समयदेखि यो सरकार चलिरहेको छ, त्यसबाट हामी उत्रन पर्छ भनेर हामी भनिरहेछौँ। अब तेस्रो मुद्दा चाहिँ तपाईँको चाहिँ हामीले अहिले उठाइरहेको तेस्रो मुद्दा भने के हो भन्नुहुन्छ भने तपाईँको नेपाललाई समृद्धिको यात्रातिर अगाडि बढाउने। समृद्धिको यात्रामा अगाडि बढाउनको लागि जस्तो तपाईँको चाहिँ 23-24 लाख हेक्टर जमिन हामीसँग तराईमा छन्, बुझ्नु भएन कि? यो सबैलाई सिन्चित गर्ने हो भने 10 वर्षलाई हामीले खान पुग्छ, बाहिरबाट अन्नै ल्याउनु पर्दैन। हेर्नुहोस् है, बुझ्नु भएन कि? अब प्राकृतिक सम्पदाले भरैपूर्ण छ। डाँडाकाँडा र हिमाल हेर्नको लागि संसारभरिका मान्छेहरू आउँछन्। तपाईँको चाहिँ एकातिर कृषिमा आधुनिकीकरण गर्ने, फलफुल, मत्स्य पालन, तपाईँको चाहिँ देखि लिएर खेती अन्नमा चाहिँ तपाईँको चाहिँ आधुनिकीकरण गर्यो भनेदेखि हामी आफै सम्पन्न हुन सक्छौँ। एक कृषिमा आधुनिकीकरण एउटा योजना भयो नेपाललाई सम्पन्न गर्ने। दोस्रोमा हामीसँग चाहिँ तपाईँको युरेनियमका भण्डारदेखि लिएर होइन, सुनका भण्डारदेखि लिएर हिराका भण्डारदेखि लिएर पेट्रोलियमका भण्डारहरू सबै छन् नि हामीसँग। त्यो भण्डारलाई चाहिँ तपाईँको चाहिँ खानी खनिजहरूलाई होइन, प्राकृतिक खानी खनिज, फलामका सिमेन्टका ठुल्ठुला कारखानाहरू नेपालमा बन्न सक्छन्। त्यसकारण चाहिँ तपाईँको खानी खनिज उत्खनन गर्ने र रोजगारीको वृद्धि गर्ने, नेपाल त्यसबाट पनि समृद्धि हासिल गर्न सक्छ। तेस्रो कुरो चाहिँ तपाईँको चाहिँ पर्यटनबाट होइन, हामीले पर्यटन हब नेपाललाई बनाउन सक्छौँ होइन। दामोदर कुण्डदेखि लिएर प्राकृतिक नदीनालादेखि लिएर होइन, ठुला ठुला उच्च पहाडी हिमालदेखि लिएर होइन, हामीसँग सबै कुरा संसारमा अद्भुत चिजहरू चाहिँ नेपालमा छन्। त्यसलाई चाहिँ नि हामीले प्रचुर मात्रामा चाहिँ नि उपयोग गर्न सक्यौँ भनेदेखि होइन, यो युनिक मुलुक हो, सम्पन्न हामी त्यसबाट पनि हुन सक्छौँ, पर्यटन विकासबाट पनि। चौथो कुरो हामीले जलस्रोतको मात्रै विकास गऱ्यौँ भने पनि त्यसबाट पनि 83,280 मेगावाट बिजुली नेपालमा निक्लन सक्छ होइन। त्यसलाई चाहिँ हामीले चाहिँ सम्पन्नताको एउटा दिशातिर लिएर जान सक्छौँ। हामीले चौथो आयाम हामीसँग त्यो पनि छ। पाँचौँ कुरा हामीसँग जडीबुटी छ, यार्चा गुम्बा हामीसँग छ, हेर्नुहोस्, बुझ्नु भने कि पाँच औँले हामीसँग छ, हामीसँग रक्तचन्दनका छ, हामीसँग चाहिँ तपाईँको बुद्ध चित्तहरू छन्, बुझ्नु भने कि हामीसँग अगरवुडका ठुल्ठुला चाहिँ फ्याक्ट्रीहरू नेपालमा बन्न सक्छन्। त्यस कारण जडीबुटी उद्यानलाई पनि हामीले महत्त्वका साथ लियौँ भनेदेखि त्यसबाट पनि नेपाल सम्पन्न गर्न सकिन्छ। त्यसकारण यस्ता आयामहरू धेरै छन्, बुझ्नु भने कि। अब चाहिँ उद्योग धन्दाको प्रचुर मात्रामा विकास गऱ्यौँ भने जस्तो भ्रिकुटी कागज कारखाना 80% कागजको चाहिँ हामीलाई चाहिँ तपाईँको प्रचुर मात्रामा 80% कागज नेपालमा पुग्थ्यो। हिजो वीरगञ्ज चिनी कारखाना जर्मनीमा चाहिँ त्यो चिनी चाहिँ हामी सप्लाई गर्थ्यौँ। तपाईँको चाहिँ हेटौँडा कपडा उद्योगले हामीले नेपालमा कपडा पुर्याएर अमेरिकामा बेच्थ्यौँ। हामीले त भएका त्यस्ता उद्योगहरू सबै सखाप गऱ्यौँ। किन त भन्दाखेरि 2046 सालपछि जुन खालको कुशासन नेपालमा आयो त्यो कुशासनको जगबाट अब हामी विकास गर्न सक्दैनौँ। त्यो कुशासनको जग छोड्न पर्यो। त्यो हिजो काङ्ग्रेसले त्यो कुशासनको सुरुवात गर्यो, भ्रष्टाचारको संस्थागत विकास गर्ने, राष्ट्रघातको संस्थागत विकास गर्ने र उद्योगधन्दा निमिट्यान्न पार्ने जुन खालको चाहिँ परिवेशहरू हिजो काङ्ग्रेसले सुरुवात गर्यो त्योबाट यो सरकार चाहिँ बाहिर निक्लन पर्छ र यसलाई समृद्धिको दिशामा लिएर जानको लागि त्यो पाइलो बिर्सनु पर्यो क्या। गिरिजाले दिएको राष्ट्रघाती नागरिकताको जगमा बसेर अहिले किन नागरिकता दिने होइन? 63 सालमा त गिरिजाले होइन लाखौँ लाख विदेशीलाई नागरिकता दिएको हो नि त। त्यो जगबाट उत्रिन पर्यो। अहिले हामी नयाँ परिवेश फड्को मार्नु पर्यो, नयाँ ढङ्गले विकासको आयामहरू सुरुवात गर्नु पर्यो र त्यो राष्ट्रघातका जगहरू पुरै भत्काउनु पर्यो र अब हामीले राष्ट्रलाई समृद्धि बनाउने जगतिर चाहिँ हामी जानु पर्यो भनेर अहिले पार्टीमा हामीले उठाइरहेका मुद्दा यी हुन्।
अब हामी हजुर अब अन्तिममा लगभग आइसकेका छौँ। जाँदा जाँदै यहाँले नेतृत्वलाई यति धेरै सजग गराउँदै हुनुहुन्छ, नेताहरूलाई सजग गराउँदै हुनुहुन्छ, तर नेताहरू क्रमशः विवादमा अलिकति स्वार्थ केन्द्रित भएको, अलि बढी सुविधाभोगी भएको जस्तो देखिन्छ विभिन्न समाचारहरूमा। जस्तो नेकपाका महासचिव बालुवाटार प्रकरणमा मुछिएका छन्, प्रचण्ड त्यस्तै गरेर अर्को वर्षमान पुन अलि बढी आफन्तहरूलाई च्यापेका हुन् कि भनेर समाचारहरू आएका छन्, विभिन्न टीका टिप्पणीहरू आएका छन्, के भन्नुहुन्छ?
होइन, अब कतिपय पार्टीभित्र कतिपय नेताहरूको बारेमा कुरा गर्दाखेरि हाम्रो एउटा कम्युनिस्ट सिद्धान्त होइन, कम्युनिस्ट आचरणभन्दा बाहिर भएको हामी पाउँछौँ होइन। त्यसमा व्यक्तिको भन्दा पनि संस्थाको दोष छ भन्ने मलाई लाग्छ।
नेपालमा चाहिँ नेपाल अब तीनवटा चिजहरू थियो हैन। एउटा चाहिँ नि अर्ध सामन्ती, अर्ध औपनिवेशिक र अर्ध चाहिँ तपाईँको चाहिँ नि यो नोकरशाही हैन। नोकरशाही पुँजीवाद एउटा, अनि दलाल पुँजीवाद दोस्रो र सामन्ती परिवेश हैन। उत्पादन प्रणालीमा हामी यो तीनटा कुरा देख्थ्यौँ हैन। जब चाहिँ नि 46 सालको आन्दोलनपछि नेपालमा चाहिँ तपाईँको सामन्तवादको चाहिँ नि जगहरू हल्लिन थाल्यो र बिस्तारै गएर 62-63 सालको आन्दोलनपछि सामन्तको प्रतिनिधित्व गर्ने हैन राजतन्त्र नेपालमा हट्यो। 2007 सालको दिल्ली सम्झौताले चाहिँ तपाईँको राणा शासन हटायो। 2062-63 सालको अर्को दिल्ली सम्झौताले नेपालबाट राजतन्त्र हट्यो हैन। हालाकि यो दुईटै एजेन्डा चाहिँ भारतको रहेछ भन्ने कुरा चाहिँ तपाईँको अहिले बुझ्न सकिन्छ हैन। अब चाहिँ नि तपाईँको चाहिँ नि अब त्यसो गर्दाखेरि हामीसँग त्यत्तिकै चाहिँ नि तपाईँको बढी चाहिँ नि विदेशी हस्तक्षेप पनि बढेर गयो हैन। त्यसले गर्दाखेरि अहिलेको राज्य सत्ता चाहिँ के हो त भन्दाखेरि सामन्तवाद चाहिँ पछाडि पर्यो, अर्धसामन्ती तत्त्वहरू चाहिँ उत्पादनको सबैभन्दा तल झिनु पर्यो, दलाल पुँजीवाद र नोकरशाही पुँजीवादले सञ्चालन गरेको छ अहिले, बुझ्नु भएन कि। त्यसकारण चाहिँ तपाईँको नेतृत्वको एउटा तह चाहिँ आफूलाई बुझ्न नसकेर दलाल पुँजीवाद र नोकरशाही पुँजीवादको प्रभावमा परेको कारणले गर्दाखेरि कैयौँ नेतृत्वको चाहिँ वर्ग उत्थान भयो र उनीहरू स्वयं चाहिँ तपाईँको चाहिँ दलाल पुँजीवाद र नोकरशाही पुँजीवादको चाहिँ प्रतिनिधि पात्रको रूपमा देखिएको जस्तो गरेर समाजमा देखा परेको छ। त्यसकारण चाहिँ यो पार्टीलाई शुद्धिकरण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। जो जो आचरणमा त्यस्तो खालको जो देखा परेको छ, अराष्ट्रिय गतिविधि देखा पर्ने, बुझ्नु भने के, राष्ट्रघात गर्न उद्धत हुने, बुझ्नु भने के, जस्तो गृहमन्त्रीले त राष्ट्रघात गर्नलाई नै उद्धत हुनुभयो नि त हैन। भनेपछि चाहिँ त्यो के हो त भन्दाखेरि केही मान्छेको वर्ग रूपान्तरण भयो हैन। त्यसकारण चाहिँ तपाईँको रूपान्तरण भएको वर्गले चाहिँ राष्ट्रघात गरेर देशलाई चाहिँ एउटा समाप्तिको दिशातिर लिएर जान लाग्यो। यसले नेपाललाई भुटानीकरण, सिक्किमीकरण र भुटानीकरण, फिजीकरण र सिक्किमीकरण गरेर सिद्ध्याउने दिशातिर लिएर जान सक्यो। त्यसले गर्दाखेरि 2062 सालको त्यो 12 बुँदे सम्झौता, जसलाई दिल्ली सम्झौता भनेको छ, त्यसको भ्रमबाट हामी पहिला त मुक्त हुनु पर्यो हैन। दोस्रो कुरो चाहिँ नि जुन सत्तामा चाहिँ नोकरशाही पुँजीवाद र दलाल पुँजीवादको वर्चस्व भयो, त्यसलाई हटाउनको लागि राष्ट्रिय आन्दोलनलाई महत्त्वका साथ उठायौँ भने हैन नेताहरूको शुद्धि त्यसैबाट हुन्छ भन्ने ठाउँमा हामी छौँ। र चाहिँ अब हाम्रो पार्टीभित्र पनि अहिले राष्ट्रघात गर्ने तत्त्व र राष्ट्रलाई जोगाउने, राष्ट्रियतालाई जोगाउने देशभक्त तत्त्वको बिचमा चाहिँ चरम उत्कर्ष सङ्घर्ष चलिरहेको छ, बुझ्नु भएन के। यसले हामीलाई के लाग्छ भने देशभक्तहरूले जित्छन्, राष्ट्रघातीहरूले हार्छन् भन्ने कुरा चाहिँ हामी त्यसरी लागेका छौँ।
हस्, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।